साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भाग 259 मा भने फेरि पनि अबदेखि भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रलाई दुःख दिन थालिसकेका छन्। हो साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रको आँखा छलेर अनि भूपेन्द्रलाई दुःख दिएर बुढा भुन्टीलाई अपहरण गरेका हुन्। जब भुन्टी स्कुल जान खोज्दै हुन्छन् तब भूपेन्द्रलाई फोन गरेर तपाईको पसलमा अथवा तपाईको अफिसमा चोरी भयो, त्यही म यहाँबाट फोन गर्दैछु, त्यही भएर तपाई छिटो आउनु पर्यो भनेर भूपेन्द्रलाई झुकाएर ती शङ्करेहरूले झुकाइसकेपछि भने भूपेन्द्र आत्तिँदै भूपेन्द्रको अफिसमा जान्छन्। तर त्यहाँ गएर हेर्दाखेरि त्यहाँ केही पनि भएको हुँदैन, सबै कुरा ठिकठाक नै हुन्छ। यता त्यही मौका छोपेर ती दुश्मनहरूले भने भुन्टीलाई गुन्डाहरू लगाएर अपहरण गरेका छन्। साथीहरू, भूपेन्द्रको जीवनमा दुःख अनि चिन्ताले कहिले पनि छोडेन। विगतको लामो समय पनि भूपेन्द्रले दुःख गर्दै जीवन बिताउनु पर्यो, दुःखै दुःखमा जीवन बिताउनु पर्यो। त्यस पछाडि भूपेन्द्रलाई आफ्नी श्रीमती खोज्दैमा धेरै समय आफ्नो व्यापारमा दिन सकेनन्। त्यस पछाडि ऊमाथि ती शङ्करेहरूले, ती दुश्मनहरूले आक्रमण गरेर लामो समयसम्म भूपेन्द्र घाइते भए। त्यसमाथि आफ्ना भाइले पनि आफ्नो व्यापारमा साथ नदिएकाले विगत लामो समयसम्म भूपेन्द्रले दुःख भोगिरहनु पर्यो अनि उनले आफ्नो व्यापारमा घाटा पनि बेहोर्नु पर्यो। उता भूपेन्द्रले भने त्यो आफ्नो व्यापार सञ्चालन गर्नको लागि अनि घर बनाउनको लागि विदेशमा रहेका आफ्ना ठुला दाजुसँग ऋण लिएका थिए। यति बेला भने भूपेन्द्रका दाजु भाउजू सबै परिवारसँगै नेपालमै बस्ने गरी सधैँका लागि नेपाल आएका छन्। कसैलाई खबरै नगरी दाजु भाउजू यसरी नेपाल आएकाले भूपेन्द्र भने एकदमै दुखी छन्, किनभने भूपेन्द्रले चलाएको त्यो पैसा अब कसरी यदि दाजु र भाउजूले मागिहाल्नुभयो भने मैले कहाँबाट ल्याएर दिने, मेरो त व्यापार पनि घाटामा छ, मैले विगत लामो समयसम्म आफ्नो व्यापारमा समय दिन सकिनँ, त्यही भएर घाटामा गएको छ। त्यही भएर अहिले भने भूपेन्द्र एकदमै चिन्तामा रहेका छन्। साथीहरू, यसरी भूपेन्द्रलाई आफ्ना दाजु र भाउजू कसैलाई खबरै नगरिकन नेपाल आएको चिन्ता त छँदै थियो। उता भूपेन्द्रकी बहिनी भूमिकामाथि त्यो भूमिकाको बोयफ्रेन्डले जबरजस्ती अनि कुटपिट गरेपछि अर्को समस्या पनि भूपेन्द्रको जीवनमा आइपरेको छ। भूपेन्द्रले भने आफूमाथि आइपर्ने समस्याको समाधान भने गरेरै छोड्छन्। यता भूमिकामाथि कुटपिट अनि जबरजस्ती गर्ने त्यो केटालाई भने भूपेन्द्रले भेटाएर प्रहरीको जिम्मा लगाएकै छन्। हो साथीहरू, भूपेन्द्रले त्यसलाई प्रहरीको जिम्मा लगाएर उजुरी पनि हालेका छन्। यसरी भूमिकामाथि अपहरण गर्ने त्यो केटाले भने यति बेला सजाय भने पाइसकेको छ। यो कुरा भने हामीले हिजो आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भूमिकाले भने यसरी आफूमाथि कुटपिट अनि जबरजस्ती गरेको कुरा भुन्टी र भूपेन्द्रलाई मात्रै सुनाउँछिन्। यो कुरा अरू कसैलाई पनि नभन्नु भनेर बिन्ती गरिसकेपछि भने भूपेन्द्रले आफ्ना दाजु र भाइ अनि घर परिवारलाई पनि भनेका छैनन्। उनले कसैलाई पनि नभनिकन त्यो केटालाई खोजेर त्यसलाई सजाय दिएका हुन्। साथीहरू, यदि भूपेन्द्रका दाजुभाइहरूले अनि घर परिवारले यो कुरा थाहा पाए भने के गर्छन् होला? भूपेन्द्र र घर परिवार र आफ्ना दाजुभाइसँग भूपेन्द्रको झगडा पर्छ कि पर्दैन होला? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। जब भूपेन्द्र, भूमिका अनि भुन्टी त्यो केटालाई प्रहरीको जिम्मा लगाएर घर फर्किँदै हुन्छन् तब गाउँबाट भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन गर्छन्। गाउँबाट भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन गरेर भूमिकालाई माग्न आएको कुरा भूपेन्द्रलाई सुनाउन थाल्छन्। भूपेन्द्रका बुवाले भूपेन्द्रलाई भने यहाँ गाउँमा हामीले चिनेकै मान्छेबाट भूमिकाको लागि बिहेको प्रस्ताव आएको छ, त्यही भएर मैले त तिमीहरूलाई सल्लाह गर्नको लागि फोन गरेको। त त्यहाँ भूमिकालाई पनि सम्झा, भूमिकाले के भन्छ अनि त आफ्ना दाजु र भाइहरूलाई पनि भनेर सल्लाह गरेर मलाई कुरा गर भनेर उता भूपेन्द्रका बुवाले भने भूपेन्द्रसँग कुरा राख्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फेरि पनि प्रश्न गर्छन्, त्यहाँ त सबै थोक ठिकै होला नि, तिमीहरू सन्चै छौ नि, भूमिका कहाँ छे, के गर्दैछ भनेर प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने यहाँ केही पनि ठिक छैन भन्दै भूपेन्द्रले आफ्ना बुवालाई भूमिकामाथि घटेको घटनाको बारेमा सुनाउन खोज्छन्। त्यति नै बेला भूमिकाले यो कुरा थाहा पाउँछिन् अनि आएर भूपेन्द्र बोल्दै गरेको फोन खोसेर फोन नै काटिदिन्छन्। त्यस पछाडि आफ्नो दाजुसँग बिन्ती गर्दै भन्न थाल्छिन्, दाजु यो कुरा घरमा बुवा आमा कसैलाई पनि नसुनाउनुहोस्, बुवा आमालाई, ठुला दाजु र भीम दाई कसैलाई पनि यो कुरा नसुनाउनुहोस्। यदि तपाईँले यो कुरा सुनाउनु भयो भने त म त बर्बाद हुन्छु, मेरो त बेइज्जत हुन्छ अनि घर परिवारको पनि इज्जत जान्छ भन्दै उता भूमिकाले भने आफ्ना दाजुसँग कसैलाई पनि नभन्नको लागि बिन्ती गर्छिन्। भूमिकाले यति धेरै कर गरिसकेपछि भने भूपेन्द्रलाई पनि यो कुरा घर परिवारलाई सुनाउन मन लाग्दैन।
त्यस पछाडि भूपेन्द्रले पनि आफ्ना घर परिवारसँग यो कुरा लुकाएर राखिरहेका छन्। फोन काटिसकेपछि फेरि पनि भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन गरेर सोध्छन्, त अघि के भन्दै थिइस्, फोन नै काटियो भनेर भन्दाखेरि भूपेन्द्रले भने केही पनि होइन बुवा, यहाँ म अहिले बिजी छु, तपाईँलाई म पछि कुरा गर्छु भनेर भूपेन्द्रले कुरा नै टारिदिन्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले भने तिमीहरू त दाजुभाइसँग अनि भूमिकासँग सल्लाह गरेर मलाई छिट्टो खबर दे भनेर भूपेन्द्रका बुवाले फोन राख्छन्। गाउँमा भएकी भुन्टीकी सासू अर्थात् बालकुमारीले भने फेरि पनि भुन्टीको बारेमा नराम्रो नराम्रो कुराहरू गर्न थालेकी छिन्। हो साथीहरू, बालकुमारीले आफ्ना श्रीमानसँग कुरा गर्दै अब भूपेन्द्रले त्यही भुन्टीलाई सोध्छ। त्यस पछाडि त्यो भुन्टीले कहाँ त्यस्तो केटासँग बिहे गर्दिन हुन्छ भनेर हाम्री भूमिकाको त्यत्रो राम्रो घर परिवारमा बिहे गरिदिनै मान्दिन, त्यसले गर्दा अब भने हाम्री भूमिकाको त्यस्तो घरबार भएको केटासँग बिहे नै हुँदैन भन्दै उता भुन्टीलाई नै नराम्रो सोच्न थालेकी हुन्। जब भूपेन्द्र, भुन्टी अनि भूमिका घर पुग्छन् तब घर पुगेर भने भूपेन्द्र आफ्ना दाजु भाउजू भए ठाउँमा जान्छन्। त्यस पछाडि दाजु भाउजूलाई तपाईँहरूले खाना खानुभयो कि भएन भनेर प्रश्न गर्छन्। त्यस पछाडि दाजु र भाउजूले भने हामीले त खाना खाइसक्यौँ भनेर जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्रका ठुला दाजुले भने भूमिकालाई कस्तो रहेछ, के भएको रहेछ, औषधि दियो कि दिएन भनेर प्रश्न गर्छ। पछाडि भूपेन्द्रले भने भूमिकालाई केही पनि भएको रहेनछ, भूमिका त्यति साह्रो बिरामी भएकी रहन्छ, औषधि दिएको छ, भूमिकाको चिन्ता गर्नु पर्दैन, अब भूमिका निको भइहाल्छ भनेर भूपेन्द्रले भने आफ्ना दाजुलाई ढाँट्छन्। तर भूपेन्द्र भने वास्तवमा त्यो केटालाई सजाय दिनको लागि भूमिका अनि भुन्टीलाई लिएर गएका हुन्छन्। यो कुरा भने आफ्ना ठुला दाजुसँग लुकाएर राखेका छन्। भूपेन्द्रका ठुला दाजु र भाउजूले भने खाना बनाएर आफूले मात्रै खान्छन्। उता हस्पिटल गएका भूपेन्द्र, भुन्टी अनि भूमिकालाई भने खाना राखिदिएका छैनन्। हो साथीहरू, यसरी थाकेर आउँछन्, गलेर आउँछन् भने केही कुरा नसोचिकन आफूले मात्रै खाएर जुठा भाँडा भने त्यही भुन्टीलाई नै माझ्नको लागि त्यहीँ राखिदिएका छन्। भूपेन्द्रले गाउँकी केटी बिहे गरेको छ भन्ने कुरा थाहा पाएदेखि नै भूपेन्द्रकी भाउजूले भने भूपेन्द्र अनि भुन्टीलाई नराम्रो सोचले, नराम्रो नजरले हेर्न थालेकी छिन्। हो साथीहरू, उता भुन्टीलाई त भूपेन्द्रकी भाउजूले त्यो गाउँले केटी हो, अनपढ हो भनेर भुन्टीलाई नराम्रो भनेकी थिइन् भने साथीहरू, अहिले भूपेन्द्रकी भाउजूले भने भुन्टी स्कुल जाँदै गरेको कुरा मन पराएकी छैनन्। यति ठुली भएर, यति अर्काकी श्रीमती भएर पनि यति सानो कक्षामा पढ्न जाने भन्दै भुन्टीलाई गिज्याएकी छिन् भने उता भुन्टी स्कुल गएको कुरा पनि उसलाई मन परेको छैन। भूपेन्द्रका दाजु र भाउजू कुरा गर्दै गर्दा भूपेन्द्रकी भाउजूले भने आफ्ना श्रीमानसँग अब गाउँ गएपछि म त भाँडा माझेर बस्न सक्दिनँ अनि बुवा आमा पनि बिरामी हुनुहुन्छ अरे, त्यही भएर भुन्टीलाई स्कुल पढाउन छुटाएर हामी सँगै भुन्टीलाई पनि लिएर जाऊँ अनि भुन्टीले मलाई पनि सहयोग गर्छ भन्दै यति बेला भने भूपेन्द्रकी भाउजूले भुन्टीलाई स्कुल नपठाउने कुरा गर्दैछिन्। हो साथीहरू, विगतमा पनि भूमिकालाई बालकुमारीले स्कुल पढ्न दिएनन्, स्कुल भुन्टीलाई निकै दुःख दिने गर्थिन् भने अहिले पनि उता भूपेन्द्रकी भाउजूले भुन्टीलाई त्यस्तै दुःख दिन आँटेकी छिन्। साथीहरू, अब आउने भागहरूमा हामीले भुन्टीले दुःख पाएको देख्न सक्छौँ होला। हो साथीहरू, विगतमा जसरी बालकुमारीले भुन्टीलाई दुःख दिएकी छिन् त्यसै गरी अब भने बालकुमारीलाई भूपेन्द्रकी भाउजूले दुःख दिनेछिन् भन्ने हामीले अनुमान गर्न सक्छौँ। साथीहरू, अब आउने नयाँ भागहरूमा हामीले भूपेन्द्रको आफ्ना घर परिवारसँग श्रीमतीको न्युमा झगडा परेको देख्न सक्छौँ होला। तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई लागेको विचार तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्।